पानी यो फुलको रूपमा राखिन्छ सिन बनाएर। यसलाई मैले लोकल नाम चाहिँ पानीपुरी जस्तै, पानीपुरी जस्तो ठ्याक्कै पानीपुरी छ।
ठ्याक्कै पानीपुरी जस्तै रहेछ नि त।
पाकेपछि यस्तो दाना छ बिउ चाहिँ यहाँ हाल्नु नै।
ए
ए यसको दाना भनेको यही हो।
ए त्यो दाजु यो के अरे तपाईँले अघि मलाई के भन्दै हुनुहुन्छ क्या दाइ यो?
यसको नाम चाहिँ मैले चाहिँ लोकल नाम चाहिँ के छ भने यो औषधि चाहिँ होइन, होइन, यसलाई चाहिँ पानी यो फुलको रूपमा राखिन्छ सिन बनाएर। यसलाई मैले लोकल नाम चाहिँ पानीपुरी जस्तै, पानीपुरी जस्तो ठ्याक्कै पानीपुरी छ।
ठ्याक्कै पानीपुरी जस्तै रहेछ नि त। यो कस्तो हो यो लचाक लचाक गर्छ दाजु?
लागि गर्छ।
ए साह्रो छैन।
सानोमा यस्तो दुध जस्तो हुन्छ यस्तै च्याप्लो आउँछ कि।
ला ए च्याप च्याप दुध आउँछ।
यसो गर्दाखेरि दुध जस्तो चपचप आउँछ।
दाजुले यो बाहिर के भन्छ भन्ने थाहा छैन, आफूले चाहिँ पानीपुरी फुल।
त थाहा छैन। मैले देखेँ, मेरो नाम लोकल नाम चाहिँ मैले पानीपुरी बजारमा देखेर पानीपुरी फुल।
दाजु अनि गजबले यो जुन फोका छ नि यो के फुट्छ पछि फुल्छ कि के हुन्छ यो?
हजुर। फुल यहाँ छ तपाईँको, पाकेपछि यस्तो दाना छ बिउ चाहिँ यहाँ हाल्नु नै।
ए
ए यसको दाना भनेको यही हो।
ए त्यो ए भित्र ऊ हुँदो रहेछ नि त दाना।
यस्तो दाना।
यो फेरि अरूतिर रोप्न पनि मिल्छ दाजु?
यो छरेपछि पलाउने हो। उम्रिन्छ यसको दाना यही हो।
ल हेर्नुहोस् है, यो पानीपुरी फुल दाइले नाम राख्नु भएको छ। यो सम्भवतः धेरै ठाउँमा हुँदैन नि दाइ, यो देखा छैन नि।
प्रायः त्यस्तो देखेको छैन, अलिअलि कता त हामी एक दुई वर्ष मैले तल झापामा देखेको थिएँ। यो इलाम जाँदाखेरि मैले गोदकमा देखेँ, यो एउटा घरमा गोदकमा देखेको थिएँ।
ए गोदकमा देख्नु भएको थियो?
हाम्रो यो तल झापा र इलामको बोर्डर त्यो कलशमाथि मैले एक झ्याङ देखेको छु क्या त्यहाँनिर।
यो नर्सरी गर्नेहरूले पनि यो चाहिँ राखेको देखिँदैन, यो देखिँदैन।
देखिँदैन, देखिँदैन यसको बिउ यो।
यो थाहा नभएर कि के हो दाइ?
खै त्यो चाहिँ अब थाहा नभए नि होला।
तपाईँले चाहिँ यो कहाँबाट ल्याउनु भएको थियो क्या दाइ?
त्यहाँ मासतिर छिमेकी गरे यो।
यो रोप्ने चाहिँ त्यो अरू फुल जस्तै हो?
यो सब यो फालेपछि यो उम्रिन्छ, पछि भुइँमा आफै झरेपछि उम्रिहाल्छ।
कस्तो गजब हेर्नु न, यो कति समयमा फुट्छ दाइ यो?
यो यसको समय चाहिँ मलाई याद त्यति याद छैन। अब यो पहेँलो हुँदै छिप्पिँदै गएपछि पहेँलो हुन्छ, पहेँलो भएपछि त्यसमा त्यो पाकेपछि त्यो हुन्छ कि त्यसले देखाए जस्तो।
ए सुरुदेखि नै यसरी नै फोका बनेर आउँछ?
यो मसिनो यहाँ छ त चिचिला, यो चिचिला हो होइन, फुलदेखि नै यो बढ्दै।
ए यसरी नै त्यस्तो हुँदो रहेछ
यहाँ अलिक यो ठुलो भयो, यो ठुलो हुन्छ।
दाइ। यो अझ मलाई चाहिँ के भनिदिनु पऱ्यो भने नि, जस्तो यो उतो चिचिला लागेको कति समयसम्म अडिँदो रहेछ यो यसरी ठुलो?
यो त एक दुई महिना रहन्छ होला। मैले त्यो चाहिँ अलिक अगाडि अलिक कम्ती दिएको थिएँ।
अहिले अलि निकै छ, अझै फुल्दैछ।
निकै छ। यो चाहिँ फुल्दैछ हेर्नु यो मसिनो मसिनो यस्तो यो फुलबाट यसको काम भनेको यति मात्रै हो, सो चाहिँ हुन्छ होइन।
निकै मजाले फुल्दैछ, सानो सानो आइरहेछ होइन? यो हेर्दा अचम्म लाग्दै अनौठो देखिँदो रहेछ नि त दाइ।
यो मैले विराटनगर पनि हाम्रो यो एकजना म त डम्पिङ साइडको सरहरू आउनुभएको थियो अफिसबाट, उहाँले पनि पोहोर मन पराएर त्यहाँ थियो पोहोर मासतिर, उहाँले लानुभयो कि यसो दाना मैले पठाइदिएको छु बिउ चाहिँ।
ए तपाईँले त्यो दाना ल्याएर रोपेको त्यहाँ छरेको कति समयमा उम्रियो यो? अरू फुल जस्तै हो कि?
यो मैले पोहोर झरेको होला, यतिखेर झरेको हुन्छ। यो जेठ असारमा वैशाख जेठतिर भुइँमा बोट देखिन्छ यसको।
यो त तपाईँको वारपारै डिलमा लाउनु पर्ने रहेछ नि त दाइ, बडा सुन्दर देखिने रहेछ नि त।
देखिँदो रहेछ। यता छेउछेउ आउनुहुन्छ कि।
तपाईँले अघि पानीपुरी भन्नुभयो नि, त्यो साथी
मैले यसको पानीपुरीको नाम चाहिँ के हो भने यस्तो ठ्याक्कै पानीपुरी छ होइन। यसो अब यसो त पानीपुरी त होइन त, पानी त यस्तो हुन्छ नि पानीपुरी होइन, फुसफुस परेकै यो पानीपुरी छ नि।
ठ्याक्कै रहेछ नि त। फुसफुस परेको हुन्छ
यसको नाम मैले लोकल पानीपुरी भन्छु क्या म चाहिँ। के हो भनेर सोध्ने गर्छ देख्नेहरूले होइन।
यो। ए पानीपुरी फुल हो भनौँ।
म पानीपुरी लोकल नाम चाहिँ पानीपुरी, यसको नाम थाहा छैन भनिन्छ क्या म।
यो पानीपुरी तपाईँले राख्दा भन्दा यो उता साथीकोबाट ल्याउँदा चाहिँ त्यसलाई चाहिँ के भनेर ल्याउनु भएको थियो तपाईँले? उसले चाहिँ के भनेर दिएको तपाईँले?
उसले केही भने आमाले लिनुभएको यो होइन, मन पराएर लिनुभएको, उसले पनि नाम थाहा छैन। मैले चाहिँ अहिले पानीपुरी कति फलेछ भन्छ क्या, फुलेछ भन्छ, अनि पानीपुरी छ यहाँ भन्छ होइन। यसो जिस्काउने पानीपुरी खाने भने यहाँ हाम्रोमा छ भनिन्छ होइन।
कसैले रोप्न माग्यो भने बिउ पाइयो है।
बिउ छ जति हुन्छ।
अब यो यत्तिकै पनि झर्छ होला भुइँमा।
झर्छ यिनी हुन्छ।
हेर्नु न तपाईँको फेरि यो दाना भएपछि सुन्दर देखिँदो रहेछ नि त। अझ यो कलरिङ हुने हो भने त कति दामी हुन्थ्यो होला है।
दामी कलरको हुन्छ, दामी हुन्छ। यो बोट हरियो भयो, अर्कै कलरको हुनुपर्ने क्या फल होइन।
अलि पहेँलो अलि रातो भइदिएको भए झन् दामी हुन्थ्यो।
पहेँलो त हुन्छ, छिप्पिने भयो, यहाँ पहेँलो हुँदैछ।
ए ऊ यहाँ पर पहेँलो हुँदैछ। ए अलिकति त पहेँलो पहेँलो त हुँदो रहेछ है।
हजुर हजुर।
जस दाइले एउटा अनौठो फुल रोप्नु भएको रहेछ, यसको लागि मैले आउने बित्तिकै दाइसँग कृषिको भिडियो खिच्नुभन्दा पहिला यहाँ आँखा पऱ्यो क्या
मैले त्यस्तो धेरै चाहिँ मैले कहीँ देखेको छुइनँ। कता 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 मैले गोदकमा देखेको ठाउँ, अनि तल त्यो हाम्रो यो कलशमा सुनमैमा त्यहाँ देखेको छु मैले।
सुनमाईमा।
अनि हाम्रो टोलमा एक दुई घरमा छ।
यो टोलमा कतिवटा घरमा छ दाइ यस्तो?
यो लानु त धेरै साथीहरू लगाएको छ होइन, यति राम्रो छ। अब कतिले जोगाउनु भयो, प्रायः प्रायः 8-10 घरमा
तपाईँको हाँगै पछि पुरै फुल लाग्दो रहेछ नि त यो लाग्नु त।
पुरै पुरै।
यो मैले यसो हेर्दाखेरि यो अब यो चाहिँ ओइलाउँदै गरेको होला नि।
यो छिप्पिँदै गएको
अब त्यो छिप्पिएर त्यो अघि तपाईँ हामीले टिपे जस्तो भएपछि अनि त्यो बिउ भयो त्यहाँको हामीले अघि निकाल्यौँ।
त्यो बिउ त्यहाँ भएको। अघि यहाँको निकाल्यौँ।
हो गजब दाइ। अब यसलाई अझै बढाउने यहाँ हेर्नु त
रोप्दा छेउछेउमा के रोप्दाखेरि निकै राम्रो देखिँदो रहेछ होइन।
हजुरले त यो वारपार रोप्ने बेला भयो क्या यो त। यो यसो हेर्दा पनि मान्छेलाई एउटा होइन एक खालको। अनि मैले जस्तो उहाँ फिकलबाट यता आउँदाखेरि पनि बाटोको छेउमा यसरी यो फुल छैन क्या दाइ कहीँ पनि।
ए छैन, प्रायः छैन।
तपाईँले ठ्याक्क
बाटोमा यो घरमा छ, अनि यहाँ तलतिर एक दुई घरमा लगाएको छ।
मैले चाहिँ अघि यहाँ आउँदाखेरि के फल रहेछ यो टिपेर टपक्क खान मिल्ने जस्तो देखिरहेको थिएँ।
हजुर,
नामाकरण गर्ने चाहिँ दाइले नि हो, दाजुले चाहिँ पानीपुरी फुल राखिदिनु भएको छ। गजब,
मेरो नाम लोकल नाम चाहिँ पानीपुरी फुल। सकिसकेको
सबै गरेर अहिले हामी फुल हेर्दैछौँ। ल गजब, धन्यवाद। केही छ दाइ अरू यो फुलको विषयमा?
यो फुलको चाहिँ यति नै मैले जानेको चाहिँ लोकल नाम चाहिँ पानीपुरी फुल राख्दैछु मैले होइन।
कसैलाई चाहियो बिउ भने यसो सम्पर्क गरे भयो
अब यो अनुहार नमान्नु कसैले नाम यसको होला, अब मैले नाम भन्नुहोस् यसको होइन, यो भिडियो मार्फत कमेन्ट गर्नु होला यसको नाम यो भनेर।
होला। तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् होइन।
तर मेरो नाम चाहिँ मैले राख्ने नाम चाहिँ पानीपुरी फुल लोकल नाम
मैले आफैले राखे हो, यसको विशेष नाम छ भने भन्नुहोस्, त्यही नामले पुकारौँला।
भन्नुहोस्, कमेन्ट गर्नु होला।
तर अहिले चाहिँ हामी पानीपुरी भनेर
मेरो टोलमा, हाम्रो टोलमा यो भएको चाहिँ भएको हिसाबले नयाँ नाम मैले पानीपुरी आएको। यसको नाम त काहीँ नै छँदैछ होला होइन, कहीँ त छ होला नि त्यसको नाम होला,
हो, छँदै छैन। केही न केही होला, छैन भने मैले राखेको नाम मान्नु पर्यो पानीपुरी।
मान्नु पऱ्यो पानीपुरी हो, सेम पानीपुरी भएको कारण पानीपुरी फुल।
हस् दाइ, बिदा भएको ल।
नमस्ते नमस्ते।